चाँदीको विश्व बजारमा ल्याएको तरङ्गका बीच यदि तपाईको नजर अझै पनि केवल सुन र चाँदीमै अडिएको छ भने अब केही बेर रोकिने र बजारलाई नयाँ दृष्टिकोणबाट बुझिने समय आएको विज्ञहरूले बताउन थालेका छन्। ग्लोबल कमोडिटी बजारमा एउटा यस्तो धातु तीव्र रूपमा अघि बढिरहेको छ जसले आगामी केही वर्षमा लगानीको दिशा नै परिवर्तन गर्न सक्ने विश्लेषण गरिएको छ। यस धातुको नाम हो कपर अर्थात् तामा। जहाँ सुन र चाँदीले पहिले नै आफ्ना उच्च स्तर छोइसकेका छन्, त्यही कपर अझै आफ्नो वास्तविक उडानका लागि तयारी अवस्थामा छ। घट्दो आपूर्ति, तीव्र रूपमा बढ्दो औद्योगिक माग र प्रविधिमा आधारित अर्थतन्त्रले कप्परलाई एक रणनीतिक धातु बनाइदिएको विश्लेषण गर्न थालिएको छ। 3 दिन अघि मात्रै नेपाली बजारमा सुन र चाँदीले यस्तो कीर्तिमान बनाए जसको कल्पना केही वर्ष अघिसम्म पनि कठिन थियो। गत बिहिबार प्रति तोला 3,39,300 रुपैयाँको कीर्तिमानी मूल्यमा कारोबार भएको सुनको भाव सोमबारसम्म आइपुग्दा प्रति तोला 15.53% घटेको छ। 3 दिनको अन्तरालमा सुनको मूल्यमा आएको भारी गिरावट आउँदा समेत सुन सोमबार प्रति तोला 2,86,600 रुपैयाँ कायम भएको छ। चाँदीको उतार चढाव पनि त्यस्तै छ। विश्वका विभिन्न भागमा बढ्दो तनाव, कमजोर बन्दै गएको अमेरिकी डलर, केन्द्रीय बैंकको निरन्तर सुन खरिद र लगानीकर्ताहरूको सेफ हेभेन खोजीले सुन चाँदीको मूल्यलाई आगो लगाइदिएको छ। तर जब कुनै एसेट अल टाइम हाईमा पुग्छ, त्यहाँबाट अगाडिको रिटर्न सीमित हुन सक्छ। यही कारणले ठूला लगानीकर्ताहरू अब अर्को ग्रोथ स्टोरीको खोजीमा छन्। कप्परलाई प्राय औद्योगिक धातु भनेर बेवास्ता गरिन्छ, तर 2026मा यही धातु लगानी संसारको डार्क हर्सका रूपमा उदाउँदैछ। कप्पर केवल तार र पाइपमा सीमित छैन, बरु आधुनिक अर्थतन्त्रको मेरुदण्ड बनिसकेको छ। विशेषज्ञहरूका अनुसार आगामी वर्षहरूमा कप्परको माग आपूर्तिभन्दा धेरै अगाडि निस्कन सक्छ र यही असन्तुलनले मूल्यलाई नयाँ उचाइमा पुर्याउने सम्भावना छ। कप्परको विशेषता के हो भने यसको माग केवल एउटै सेक्टरबाट आउँदैन। प्रविधि, ऊर्जा, अटोमोबाइल, पूर्वाधार र ग्रीन ट्रान्जिसन सबै क्षेत्रमा कपर अनिवार्य छ। यही कारणले अब यसलाई केवल कमोडिटी होइन, रणनीतिक स्रोतको रूपमा हेरिन थालिएको छ। आजको संसारमा आर्टिफिसियल इन्टेलिजेन्स केवल प्रविधि मात्रै होइन, बरु एउटा औद्योगिक क्रान्ति बनिसकेको छ। एआई मोडेल, क्लाउड कम्प्युटिङ र ठूला डेटा सेन्टरहरूले अत्याधिक मात्रामा बिजुली खपत गर्छन्। यो बिजुली ट्रान्समिट र व्यवस्थापन गर्न सबैभन्दा धेरै आवश्यक धातु भनेको कपर नै हो। प्रत्येक नयाँ data center, high performance computing unit र स्मार्ट इन्फ्रास्ट्रक्चर परियोजनाले कप्परको माग बढाइरहेको छ। अनुमान अनुसार केवल एआई र डिजिटल पूर्वाधारका कारण आगामी केही वर्षमा कप्परको मागमा तीव्र वृद्धि देखिनेछ। यो माग अस्थायी होइन, बरु दीर्घकालीन रहने विज्ञहरूले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विश्वमा तीव्र रूपमा फोसिल फ्युलबाट ग्रीन एनर्जीतर्फ सर्दैछ। इलेक्ट्रिक सवारी, सोलर प्यानल, पवन टर्बाइन र ब्याट्री स्टोरेज सिस्टम सबै ग्रीन प्रविधि कपरमा निर्भर छ। एउटा इलेक्ट्रिक कारमा परम्परागत पेट्रोल कारको तुलनामा धेरै गुणा बढी कप्पर प्रयोग हुन्छ। सोलर र वायु परियोजनामा पनि विशेष गरी ट्रान्समिसन नेटवर्कका लागि ठूलो मात्रामा कप्पर आवश्यक पर्छ। नयाँ नवीकरणीय ऊर्जा परियोजनाका कारण विश्वव्यापी रूपमा कप्परको मागमा करिब 20% सम्म वृद्धि देखिएको छ। जति जति देशहरू आफ्नो कार्बन न्युट्रल लक्ष्यतर्फ अघि बढ्छन्, यो माग अझ बलियो हुँदै जानेछ। जहाँ एकातिर कपरको माग तीव्र रूपमा बढिरहेको छ, त्यही अर्कातिर यसको आपूर्ति धेरै चुनौतीहरूसँग जुधिरहेको छ। चिल्ली र इन्डोनेसिया जस्ता देशहरू विश्वका ठूला कप्पर उत्पादक हुन्, तर त्यहाँ खानीसँग सम्बन्धित थुप्रै अवरोधहरू देखिन थालेका छन्। वातावरणीय नियमहरू कडा बन्दै गएका छन्, नयाँ खानी खोल्न गाह्रो हुँदै गएको छ र पुराना खानीहरूको ग्रेड क्वालिटी पनि घट्दैछ। साथै भू राजनीतिक जोखिम र स्थानीय विरोधले पनि उत्पादनलाई प्रभावित गरिरहेको छ। यी सबै कारणले बजारमा कप्परको आपूर्ति सीमित हुँदै गएको छ। बढ्दो माग र घट्दो आपूर्ति जब आम्ने सामने आउँछन्, मूल्यमा तीव्र उछाल लगभग निश्चित मानिन्छ। जो लगानीकर्तासँग ट्रेडिङको अनुभव छ, उनीहरूका लागि मल्टी कमोडिटी एक्सचेन्ज एक आकर्षक प्लेटफर्म हो।
यहाँ कप्परका फ्युचर्स र अप्सन कन्ट्र्याक्टमा ट्रेडिङ गर्न सकिन्छ। फ्युचर्स ट्रेडिङमा कम मार्जिनमा ठूलो भ्यालुको पोजिसन लिन सकिने भएकाले नाफाको सम्भावना बढ्ने विज्ञहरू बताउँछन्। आजको अवस्थामा कप्पर केवल एउटा धातु होइन, भविष्यको अर्थतन्त्रको सङ्केतक बन्दै गएको छ। एआई, ग्रीन इनर्जी र इन्फ्रास्ट्रक्चर विकास जस्ता मेगा ट्रेन्डहरूले यसलाई मजबुत समर्थन दिइरहेका छन्। जहाँ सुन चाँदी सुरक्षाका प्रतीक हुन्, त्यही कप्पर ग्रोथको प्रतीक बन्दैछ। आगामी वर्षहरूको तस्बिर हेर्दा कप्परको कथा अझै सुरु मात्रै भएको जस्तो देखिने विश्लेषण गरिएको छ। यस्तो अवस्थामा समयमै यो ट्रेन्ड चिन्ने लगानीकर्ताहरूका लागि कप्पर आगामी दिनमा राम्रो प्रतिफलको माध्यम बन्न सक्ने विज्ञहरूले सुझाएका छन्। तामा खानीको नेपालमा समेत ठूलो सम्भावना रहेको विभिन्न अध्ययन र प्रतिवेदनहरूले देखाएका छन्, तर उत्खनन शून्य प्राय छ। नेपालमा तामा खानीको सम्भावना हिमाली तथा पहाडी क्षेत्रमा प्रशस्त छ। मुख्य स्थानहरूमा बागलुङको नर्जा खानी, तामान खोला, म्याग्दीको गुर्जा, कुइने माङ्ले, ओखर बोटे, मल्कवाङ लगायतका 20 भन्दा बढी क्षेत्र, पाल्पा र अन्य जिल्लाहरू पर्छन्। परम्परागत रूपमा छन्त्याल समुदायले 120 वर्ष अगाडिदेखि उत्खनन गर्दै आएको, तर आधुनिक प्रविधि र पूर्वाधार अभावले बन्द रहेको बताइन्छ। खानी तथा खनिज विभागले अध्ययन गरेको छ कि राम्रो गुणस्तरको तामा पाइने सम्भावना नेपालमा अधिक छ। तामान खोला गाउँपालिकाले केन्द्रसँग सहकार्य गरी विज्ञ टोली पठाएको थियो। 3 पटक अनुसन्धान पनि भइसकेको छ। म्याग्दीमा 20 खानी अलपत्र छन्, जसलाई पुनः सञ्चालनको माग स्थानीयहरूले गर्दै आइरहेका छन्। धौलागिरी क्षेत्रमा पनि तामा, फलामसँगै अन्य खनिजको सम्भावना उच्च छ। भूगर्भविदहरूका अनुसार मुख्य केन्द्रीय दरार क्षेत्रमा धातु खनिजको भण्डारण छ। सरकारले 4 तामा उद्योगका लागि निजी क्षेत्रसँग सम्झौता गरेको छ, तर नीतिगत स्पष्टता, लगानी र प्रविधिको कमीले सम्झौतामै सीमित छ। नेपालमा 63 प्रकारका खनिजमध्ये तामाको व्यावसायिक सम्भावना उच्च छ, तर अनुसन्धान र लगानीको भने आवश्यकता देखिएको छ।